सबैको मनमा मुटुमा बस्नुभएको दयाहाङ राईजीलाई चाहिँ हामी अफिसियली हाम्रो टिमको गुडविल एम्बेसडर चाहिँ अनाउन्स गर्दैछौँ आज। दयाहाङ राईज्यू केवल नाम मात्रै होइन, उहाँ हाम्रो पहिचानको प्रतीक हुनुहुन्छ। उहाँको जोस, सृजनशीलता र प्रेरणा एकदमै इम्प्रेसिभ छ। उहाँको साथमा हामी केवल एक परिचित अनुहार मात्र ल्याइरहेका छैनौँ, हामी यहाँको कथा, उहाँले बोकेको सपना र उहाँले सृजना गर्ने यादगार पलहरू पनि ल्याइरहेका छौँ। And I can tell you that this collaboration will help Biratnagar Kings also grow and as well as will take Nepal cricket to new heights.
छवटा बलमा एक रन चाहिएको हुनसक्छ ओपोनेन्टलाई, उसले बलरले होल्ड गरिराखेको हुन्छ होइन, अथवा कति लामो लामो चाहिन्छ। त्यो चाहिँ नि त्यो अनुशासन अथवा त्यो धैर्यता चाहिँ नि खेलले दिन्छ मलाई। बडा म त्यही भएर हेरिरहेको हुन्छु। तर क्रिकेटले हामीलाई जोडेको चाहिँ छ, यो चाहिँ अवश्य हो, तपाईँ हामी यसको साक्षी छौँ।
जब जब सुटिङ हुन्छ त्यति बेला अहिले दया दाइले एउटा ब्याट र बल लिएर सेटमा पहिला नै प्रड्युसरदेखि लिएर सबैलाई भन्नुहुन्छ कि त्यो ब्रेकमा चाहिँ क्रिकेट खेल्नुपर्छ है भनेर। जब नेपाल ग्राउन्डमा उत्रिन्छ खेलाडीहरू, त्यति बेला स्कोर फलो गर्नेदेखि लिएर नेपालको इन्टरनेसनल म्याच हुनेछ, सबभन्दा पहिलो मेसेज चाहिँ म्याच कति बजी सुरु हुँदैछ, के हुँदैछ, टिमको तयारी कस्तो छ भन्ने कुरामा उहाँले व्यक्तिगत रूपमा धेरै पहिलादेखि नै पनि चासो देखाइराख्नु भएको थियो। आज विराटनगर किङ्सले दया दाई जस्तो व्यक्तिलाई आफ्नो टिममा ल्याउनु यो नेपाल क्रिकेटको लागि पनि एउटा ठुलो जित हो।
छोरालाई अब प्लेयर बनाउने कि एक्टर?
यो चाहिँ यस्तो छ, मैले मेरो अभिभावकले पनि मलाई त्यो प्रेसर दिनु भएन, अनि मैले पनि उनीहरूलाई त्यो प्रेसर दिन्न, यही बन भनेर उनीहरूले जे रोज्छन् त्यही हो।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
टिमका गुडविल ब्रान्ड एम्बेसडर प्रस्तुत गर्दैछौँ। तपाईँहरू सबैले गेस गरिसक्नुभयो होला, तर हामी सबैको मनमा मुटुमा बस्नुभएको दयाहाङ राईजीलाई चाहिँ हामी अफिसियली हाम्रो टिमको गुडविल एम्बेसडर चाहिँ अनाउन्स गर्दैछौँ आज। दयाहाङ राईज्यू केवल नाम मात्रै होइन, उहाँ हाम्रो पहिचानको प्रतीक हुनुहुन्छ। उहाँको जोस, सृजनशीलता र प्रेरणा एकदमै इम्प्रेसिभ छ। उहाँको साथमा हामी केवल एक परिचित अनुहार मात्र ल्याइरहेका छैनौँ, हामी यहाँको कथा, उहाँले बोकेको सपना र उहाँले सृजना गर्ने यादगार पलहरू पनि ल्याइरहेका छौँ। And I can tell you that this collaboration will help Biratnagar Kings also grow and as well as will take Nepal cricket to new heights. So धन्यवाद सबैलाई। So I officially announce Dayahang Raiju as our goodwill brand ambassador. Welcome sir. Thank you.
I would like to invite Mr. Dayahang Rai to speak on this a little bit if you want.
बसेर उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू, ठिकै छ। धन्यवाद विराटनगर किङ्स। नेपाली क्रिकेट लागि यो एउटा नयाँ आयाम हुनेछ। यो जुन अहिले नेपाल प्रिमियर लिगको यो अवसरमा मैले उहाँहरूलाई यो भनेको थिएँ कि यो अवसर मलाई दिनुभयो। मैले यसरी सोचेको थिएँ यसपालिको नेपाल प्रिमियर लिग चाहिँ न्युट्रल बसेर हेरौँ, जसको आनन्द आफैमा हुन्छ होला जस्तो लागेको थियो। तर टिमसँग जोडिन पाएँ, एकदमै खुसी लागेको छ। विराटनगर जो चाहिँ मेरो आफ्नै क्षेत्रको एउटा टिमसँग जोडिन पाएँ, यो अवसर दिनुभएकोमा विराटनगर किङ्स सबै परिवारलाई धन्यवाद, आभारी छु। क्रिकेट सँग मेरो जोडिएको यो क्रिकेटले अहिले तपाईँ हामीलाई थाहा छँदैछ कि नेपाललाई कहाँ पुर्याएको छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन होला। छेउमै हुनुहुन्छ पारसजी, प्रतीशजी, होइन, सबैजना हुनुहुन्छ, मैले धेरै बोल्नु पर्दैन। तर क्रिकेटसँग अचम्मको कुराले म जोडिएको रहेछु। मैले क्रिकेट हेर्न थालेको पनि धेरै वर्ष भएको छैन र क्रिकेटलाई बुझ्न थालेको पनि धेरै समय भएको छैन।
मलाई लाग्छ मैले अझै पनि क्रिकेट बुझ्न सकेको छैन, तर क्रिकेटले हामीलाई जोडेको चाहिँ छ, यो चाहिँ अवश्य हो। तपाईँ हामी यसको साक्षी छौँ। क्रिकेट चाहिँ त्यो समय रहेछ 7-8 कक्षा कति पढ्दै थिएँ, त्यो समयमा मैले पहिलोपटक देखेको जोमेट्री बक्स भन्छ त्यो, त्यहाँनिर एउटा फोटो थियो। त्यो फोटोहरू त्यो बक्स किन्नु जाँदाखेरि धेरै फोटै फोटो, धेरै एक्टरहरूको फोटो थियो। मैले धेरैलाई चिन्थेँ, तर एउटा अनौठो बक्स किनेर गएँ, के हो मलाई थाहा पनि छैन। मेरो म्याथ टिचरले भन्नु, यो चिन्छस् भन्नुभयो। अहँ भन्नु, सचिन तेन्दुलकर हो, भारतको खतरा क्रिकेट प्लेयर हो भन्नुभयो। ऊ यङ हुनुहुन्थ्यो। मलाई अजीब लाग्यो यो के हो भन्ने कुरा होइन, किनभने उहाँले त्यो हेलमेट लाउनु भएको, ब्याट बोक्नु भएको थियो होइन, यति फोटो थियो, अहिलेसम्म मलाई सम्झना छ यो के चिज हो यो क्रिकेट। मैले फुटबल खेल्थेँ, भलिबल खेल्थेँ होइन, क्रिकेटको बारेमा केही पनि थाहा थिएन। त्यसरी नै बित्दै गयो, समय बित्दै नै गयो, म पनि अलिक उमेर बढ्दै गयो। त्यसो नेपाली क्रिकेटको कुराहरू आउन थाल्यो। नेपाली क्रिकेटको कुराहरू आउँदाखेरि मैले धेरै नाम सुनिरहेको भनेको शक्ति बहुचन अथवा पारस खड्का, बसन्त रेग्मी, सुभाष खकुरेलहरूको रेडियोबाट गेम भइरहेको नामहरू सुनेको हो। रेडियोमा कमेन्ट्री आउँथ्यो कि त्यो नेपाली खेल, तर कसरी जित्दैछ हार्दैछ यस्तो कुराहरू मात्रै म बुझ्थेँ, साथीहरूले सुन्थे, त्यसलाई फलो गर्दै गएँ गर्दै गएँ। तर मैले आँखा अगाडि क्रिकेट कस्तो हुन्छ त्यो कुरा पारसीहरूले खेल्नुभएको यहीँ टियु मैदानमा हेर्ने मौका पाएँ। त्यहाँदेखि मलाई रस पस्दै गयो। पछाडि नेपालको खेल कहाँ कहाँ हुन्छ त्यो हेर्दै गएँ, नेपालको अवस्था कहाँ छ के छ त्यसलाई खोज्न थालेँ, आफै बुझ्न थालेँ। अहिले म भइरहेको खेलहरूमा क्रिकेट अथवा नेपाली खेल सबै चिजलाई मैले नजिकबाट हेर्न थालेँ, बुझ्न थालेँ। मलाई किन आनन्द लाग्छ भने म जहिले पनि भन्छु, खेल चाहिँ यस्तो कुरा हो जो चाहिँ नि जसले चाहिँ नि धैर्यता सिकाउँछ मानिसलाई। हामी व्यक्ति चाहिँ नै कोही कोही बेला आफू जति धैर्य हुन सके पनि त्यो चिजलाई चाहिँ त्यो चिजबाट चाहिँ टाढा लाँदो खोज्दो रहेछ कि। तर खेलले चाहिँ यस्तो लाग्छ कि फुटबलमा भनौँ लास्ट सेकेन्डसम्म खेलाडीहरूले अगाडि बढिरहेको हुन्छ। क्रिकेटमा हेर्ने हो भने लास्ट 6वटा बलमा 1 रन चाहिएको हुनसक्छ ओपोनेन्टलाई, उसले बलरले होल्ड गरिराखेको हुन्छ होइन, अथवा कति लामो लामो चाहिन्छ। त्यो चाहिँ नि त्यो अनुशासन अथवा त्यो धैर्यता चाहिँ नि खेलले दिन्छ मलाई। बडा म मात्रै भएर हेरिरहेको हुन्छु। अनि यो सँगसँगै खेललाई हेरिरहेको थिएँ, नेपाली क्रिकेटले यस्तो गर्छ उस्तो गर्छ, न्युजहरूमा हेर्थेँ, पारसीहरूले भन्नुहुन्थ्यो खेललाई चाहिँ हामी यहाँ पुऱ्याउनु अझै समय लाग्छ, यहाँ हुन्छ, तर खेल भइ नै राखेको छ। तर मैले अनि प्रत्यक्ष रूपमा त्यत्रो खेल भनौँ क्रिकेटको फ्यान भएर मैले डाइरेक्ट कतिजनासँग मैले मेसेजमा कुरा पनि गर्थेँ, ल शुभकामना तपाईँहरूलाई आज जितको लागि भन्थेँ। अनि मलाई आनन्द लाग्थ्यो, रेस्पोन्स आउँथ्यो। धेरै खेलाडीहरूसँग मैले नभेटे पनि कुराकानी गरेको छु। तर खेलमा पछि मैले यो एन्जिला जो चाहिँ नेपाली महिला फुटबल टिमको क्याप्टेन, उसँग कुरा गर्ने मौका पाएँ। सबभन्दा खेल मैदानमा हो कि कति बेला आफूलाई प्रेसर फिल हुन्छ भनेर भन्दाखेरि हामीलाई प्रेसर फिल चाहिँ त्यति बेला हुन्छ जति बेला चाहिँ मानिसहरूले शुभकामना दिन्छन् क्लोज क्याम्पमा आउँदा पनि, र उनीहरूले शुभकामना दिने भनेको चाहिँ जितको मात्रै, व्यवस्थापन तर अरू अरू कुरामा चाहिँ याद हुँदैन, हामीलाई मेडल मात्रै चाहिएको छ भन्ने कुरा गर्नुहुन्छ। त्यो जतिको दुःखद र बोरिङ टाइम चाहिँ हामीलाई केही पनि लाग्दैन। हामीलाई खेलमा त मैदानमा त हामीलाई कुनै प्रेसरै हुँदैन, किनभने हामीले चाहिँ आनन्दले खेलिरहेको हुन्छ। रिजल्ट आउने नआउने भनेको त्यो क्षणले होइन कि त्यसको के भन्छ हिस्ट्रीले पनि भन्छ भन्ने कुरा गरिसकेपछि मलाई लाग्यो हो यो मैले दिइरहेको शुभकामना चाहिँ प्रेसर जस्तो पो रहेछ भनेर धेरैजनासँग सम्पर्कविहीन भएँ। यो चाहिँ किन जोडेको भने जबसम्म अब बन्छ होला, राम्रो लाग्छ होला, म आफू जोडिनुको मजा पनि के लागेको भने जबसम्म देश कुनै पनि देश चाहिँ समृद्ध रूपमा पुर्याउनको लागि चाहिँ खेलकुद, साहित्य, कला, सङ्गीतलाई चाहिँ हामीले प्रायोरिटीमा राख्न सकेनौँ भने त्यो समाज अथवा त्यो देशलाई को उन्नति भएको देखिन्छ जस्तो चाहिँ लाग्दैन। त्यस कारणले अहिले यो खेल क्षेत्रलाई हेरिरहँदाखेरि क्रिकेट, नेपाली क्रिकेट खेलाडीहरूले त्यो स्थानसम्म पुर्याउनु भएको छ, केही व्यक्तित्वहरूले त्यो स्थानसम्म पुर्याउनु भएको छ। हिजोदेखिको इतिहास त मलाई त्यति लामो थाहा छैन, तर मेरो आँखा अगाडि हेरिरहँदाखेरि धेरै मानिसहरूको योगदान छ। र आज यो नेपाल प्रिमियर लिग चाहिँ नि पहिलोपटक भइरहेको छ। यो हुँदाखेरि म आफू पनि यसरी जोडिन मौका पाएँ, यसको लागि म एकदमै आभारी छु विराटनगर किङ्सप्रति। अनि एकदमै खुसी लागेको छ। भोलि खेल भनेको त त्यस्तै होला, हामी कुन अवस्थामा र सम्पूर्ण हाम्रो खेलप्रेमी अनि सञ्चारकर्मी माध्यम साथीहरू माध्यमबाट चाहिँ सम्पूर्ण खेलप्रेमीहरूमा यो सन्देश पुर्याउन चाहन्छु कि भोलि विराटनगर मात्रै होइन, नेपाली यो पहिलो छ, दोस्रो, तेस्रो, अघि हामी उहाँसँग कुरा गरिरहेका छौँ, यो तेस्रो चौथो संस्करण भइन्जेलसम्म यसलाई स्थापित गराउनको लागि चाहिँ हामी जो खेलप्रतिको रुचि राख्ने खेल फ्यानहरू हौँ अथवा हामी खेलका अभिभावक अथवा खेलाडी सबैले चाहिँ नै पुर्याउनुपर्छ, तब मात्रै यसले चाहिँ नै भविष्यमा राम्रो हुन्छ जस्तो लाग्छ। पहिलोपटक यति सुखद भइरहेको छ, यो सञ्चार माध्यमबाट धेरै धेरै समाचारहरू सम्प्रेषण भइरहेको छ, सुखद कुरा हो। त्यसको लागि म सञ्चारकर्मी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र मलाई लागेको कुरा पारसजीसँग त कुरा गर्नु पाएको छैन, त्यति साह्रो छुम्मै छैन, कुरा गर्नु पाएको छैन उहाँसँग भने हामीले पहिलो, दोस्रो, तेस्रो, चौथो संस्करणसम्म चाहिँ हामीले स्थापित गर्ने निकै कठिन लाग्छ होला व्यवस्थापकीय पक्षबाट चाहिँ, तर एउटा ब्रान्ड चाहिँ बनिसकेको छ। यसको लागि पनि क्यान परिवार सबैलाई बधाई पनि भन्न चाहन्छु र यो जोडिने अवसर पाएकोमा आफूलाई खुसी पनि छु। धन्यवाद। अलिक धेरै पनि बोलेँ, भावुक पनि भएँ।
सर्वप्रथम त विराटनगर किङ्सलाई बधाई छ। दया दाईलाई यहाँहरूले गुडविल एम्बेसडरको रूपमा आज भनौँ न अनाउन्स गर्नुभएको छ। दया दाईको बारे उहाँको आफ्नो कार्यक्षेत्रमा के गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ हामी सबैलाई थाहा छँदैछ। तर त्यो सुटिङ हुँदाखेरि चाहिँ बिचमा के हुन्छ भन्ने कुराको जानकारी चाहिँ मैले धेरैजनाबाट पाएको छु। जब जब सुटिङ हुन्छ त्यति बेला अहिले दया दाईले एउटा ब्याट र बल लिएर सेटमा पहिला नै प्रड्युसरदेखि लिएर सबैलाई भन्नुहुन्छ कि यो ब्रेकमा चाहिँ क्रिकेट खेल्नुपर्छ है भनेर। जब नेपाल ग्राउन्डमा उत्रिन्छ खेलाडीहरू त्यति बेला स्कोर फलो गर्नेदेखि लिएर नेपालको इन्टरनेसनल म्याच हुन सबभन्दा पहिलो मेसेज चाहिँ म्याच कति बजी सुरु हुँदैछ, के हुँदैछ, टिमको तयारी कस्तो छ भन्ने कुरामा उहाँले व्यक्तिगत रूपमा धेरै पहिलादेखि नै पनि चासो देखाइराख्नु भएको थियो। आज विराटनगर किङ्सले दया दाई जस्तो व्यक्तिलाई आफ्नो टिममा ल्याउनु यो नेपाल क्रिकेटको लागि पनि एउटा ठुलो जित हो। किन भन्दाखेरि आज विभिन्न टिमहरूमा विभिन्न एम्बेसडर्सहरू जोडिनु भएको छ, तर समग्रमा हामी सबैजना जोडिएको नेपाल क्रिकेटसँग नै हो। र नेपाल क्रिकेटसँग जोडिने क्रममा चाहिँ जसरी आज हामीलाई हाम्रो फ्रेन्चाइज ओनर्सहरूले, हाम्रो मिडियाकर्मी साथीहरूले, स्पोर्ट्स मिडिया बाहेक पनि अहिले अदर फर्म्स अफ मिडियाको पनि धेरै नै इन्ट्रेस्ट बढेको छ र त्यसले नेपाली क्रिकेटलाई र नेपाली खेलकुदलाई पनि प्रमोट गर्न एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैले पनि यो यसको निरन्तरता रहिरहोस्। नेपाल प्रिमियर लिगलाई अब कस्तो बनाउँछौँ भन्ने कुरामा चाहिँ यसमा नेपाल क्रिकेट सङ्घ, फ्रेन्चाइज ओनर्स सँगसँगै नेपाली मिडिया र नेपाली समर्थकहरू, नेपाली समर्थकहरू सँगसँगै यसमा जोडिने जुन अर्थतन्त्र छ, टुरिज्मदेखि लिएर इन्टरनेसनल एफिलिएसनका कुराहरू छन्, यो सबै कुराहरूलाई समेटेर हेर्दाखेरि चाहिँ एउटा राम्रो सुरुवात गर्ने प्रयासका साथ हामी सबैजना मिलेर अगाडि बढिरहेका छौँ। नेपाल प्रिमियर लिग वर्षौँदेखि हामी क्रिकेट क्षेत्रमा लागेको सबैजनाको एउटा सपना थियो। यसलाई जति सक्दो आफ्नो क्षमता अनुसारको भव्य तरिकाले सम्पन्न गरौँ भनेर अहिले नेपाल क्रिकेट सङ्घले निरन्तर रूपमा नेपाल प्रिमियर लिगलाई चाहिँ नेसनली इन्टरनेसनली संसारको सामुने हाम्रो आफ्नै लिग चाहिँ एउटा ठुलो प्लेटफर्म हो, जहाँ डोमेस्टिक प्लेयर्स सँगसँगै इन्टरनेसनल प्लेयर्सहरूलाई पनि हामी देशमा लिएर आएर क्रिकेटिङ स्किलको ट्यालेन्ट आइडेन्टिफाई गर्ने र आफ्नो स्किललाई प्रस्तुत गरेर नेपाली क्रिकेटलाई नै बलियो बनाउने एउटा प्रयास हामीले प्रयासको एउटा सुरुवात भएको छ। यसमा विराटनगर किङ्स फ्रेन्चाइज लगायत सम्पूर्ण बाँकी सातवटा फ्रेन्चाइजलाई हामी हरेकचोटि हरेक कार्यक्रममा उहाँहरूलाई हामी धन्यवाद दिइ नै राख्छौँ। अहिलेको लागि दाईको सुटिङ सायद भोलि पर्सि जाँदै हुनुहुन्छ, त्यही पनि अब ओपनिङ म्याच के छ, कस्तो छ, हाम्रो टिमको म्याच कहिले छ भनेर उहाँले सोध्न सुरु गरिसक्नु भएको छ। त्यसैले अब यो अफिसियल स्केड्युल चाँडै नै पनि हामी अनाउन्स गर्ने नै छौँ। त्यो सँगसँगै क्रिकेटको जुन भिडियोजहरू हुन्छ, अब दया दाईले मलाई लाग्छ विराटनगर किङ्सको जर्सी लाएर नै आफ्नो भेन्यूबाट पठाउनु हुनेछ।
त्यो सँगसँगै जहाँ पनि हुनुहुन्छ नेपाली क्रिकेटलाई, नेपाली खेलकुदलाई माया गरिराख्नुहोला। यो नेपाल प्रिमियर लिग एउटा क्रिकेटको मात्र नभइकन खेलकुद क्षेत्रलाई चाहिँ अब हामी व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देशका साथ नेपाल क्रिकेट सङ्घ अगाडि बढेको छ। त्यसलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई हाम्रो स्टेक होल्डर्स लगायत सम्पूर्ण हाम्रो क्रिकेट फ्रेटर्निटीलाई हामी धन्यवाद भन्न चाहन्छौँ। र आज यस कार्यक्रममा हामीलाई बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद। हामी सबैलाई थाहा नै छ, सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग मङ्सिर 15 गतेबाट सुरु हुन गइरहेको छ। फेरि पनि हाम्रो यस माध्यमबाट हामीलाई सुन्नुहुने, हेर्नुहुने, बुझ्नुहुने सबैजनालाई नेपाल क्रिकेट सङ्घको तर्फबाट सक्ने ग्राउन्डमा आउनुहोला, नसक्ने घर बसेर या मोबाइलबाट हुन्छ, जसरी होस् म्याच हेरेर हाम्रो खेलाडीहरूलाई माया गरेर सपोर्ट गरिदिनु हुन र आफआफ्नो एउटा एउटा टिम, आफआफ्नो प्रदेश अनुसारको टिम्सहरू पनि छुटिएका छन्, कोही सहर अनुसारका पनि टिम्सहरू छन्। आफआफ्नो टिमलाई चाहिँ अब छानेर त्यसलाई समर्थन गरेर सपोर्ट गरेर नेपालमा एउटा खेलकुदको र क्रिकेटको संस्कार बसालिदिनु हुन नेपाल क्रिकेट सङ्घको तर्फबाट हार्दिक अनुरोध गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। Thank you.
Big partnership for Biratnagar Kings, the Goodwill Ambassador of Biratnagar Kings, Mr. Dayahang Rai, everybody. ल, यसैका साथ हामीले एउटा अब सानो Q&A session पनि गर्नेवाला छौँ। So we'll be taking questions. So let's begin. कहाँबाट सुरु गर्ने?
चाहिँ will promote Biratnagar Kings also and Nepal cricket also. And for the financial thing, it's a bit confidential, so we can't disclose that.
जस्तो दयाहाङ राईजीलाई नै चुज गर्नुको कारण जस्तो अरू कोही छन् एक हिसाबले चाहिँ।
उहाँलाई भन्दा चाहिँ उहाँ नेपालमा चाहिँ ग्लोबल सेलिब्रिटी हुनुहुन्छ नेपालभित्र, अनि उहाँको चाहिँ फलोवर्सहरू पनि हुनुहुन्छ, रिच पनि छ। अनि हामीलाई चाहिँ के छ भने पुरै नेपालमा क्रिकेटलाई बढाउनु पर्ने छ, अनि पुरै नेपालमा चिन्ने मान्छे चाहिँ उहीँ हुनुहुन्छ अहिले।
आखिर दुइटैको इन्टरटेनमेन्टै क्षेत्र छ।
एन्टरटेनमेन्टै हो अनि उहाँलाई चिन्ने हो। अनि यहाँ चाहिँ नेपाल क्रिकेटलाई बढाउनु पर्यो, विराटनगर उहाँ अनि फेरि विराटनगरबाट पनि हुनुहुन्छ, अनि त्यो पनि एउटा फ्याक्टर हो उहाँलाई चुन्ने।
एउटा अनरलाई प्रश्न, जस्तै तपाईँहरूले स्लोगनमा पनि कोशीको सान लेख्नु भएको छ होइन?
हजुर।
एक समय चाहिँ नेपाली क्रिकेटमा कोशीको एकदमै धेरै वर्चस्व थियो होइन?
हजुर।
अहिले चाहिँ घट्दै आएको भनेर कोशीबाट पनि धेरै रिपोर्टिङ हुने गरेको छ। तपाईँहरूले चाहिँ त्यो क्षेत्रको एउटा जिम्मेवारी वहन गर्नुभएको छ भनौँ न, अघि पारस दाइले पनि प्रदेश अनुसारको टिम बन्यो भनिरहँदाखेरि होइन, अब यो टिमलाई चाहिँ अब तपाईँहरूले पूर्वमा चाहिँ क्रिकेटको समग्र विकासका लागि चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्दै हुनुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ?
जस्तै तपाईँले अहिले न्युजहरू हेर्दा हामीले ट्यालेन्ट हन्ट गर्दै हुनुहुन्छ त्यहाँ, अनि maybe in near future will start a academy also त्यहाँ, होइन? अनि हामी अहिले हामीले 5 ठाउँमा ट्यालेन्ट हन्ट गरेको छ, त्यो अहिले हामी धेरै गएर जति जिल्ला छ कोशीमा सबैमा हामीले ट्यालेन्ट हन्ट गर्छौँ। यो हाम्रो चाहिँ प्लान हो। अनि it will take some time to implement, तर चाहिँ अहिले चाहिँ त्यहाँ ट्यालेन्ट हन्ट गरेर हामी खोज्दैछौँ मान्छेहरू त्यहाँ।
ट्यालेन्ट हन्टकै प्लेयरलाई एकाडेमीमा राख्ने हो?
ट्यालेन्ट हन्टलाई पनि राख्ने, अनि अरू जो नयाँ आउँछ एकाडेमीमा त कोही पनि जोइन गर्न सक्छ, it's a continuous process होइन, त्यो त वान टाइम हुँदैन। अनि जतिजना आयो तिनीहरूलाई डेभलप गर्ने हामीले प्लेयरहरूलाई।
हामीसँग सन्दीप दाई जस्तो प्लेयर हुनुहुन्छ जो नेपालको लागि एउटा आफै एक्लै ब्रान्ड हो। उहाँ विराटनगर किङ्ससँग किन त्यति घुलमेल भइरहनु भएको छैन? बाहिर प्रचार प्रसार कहीँ केही देखिएको छैन, कारण के होला?
होइन, त्यो चाहिँ तपाईँले 19th पछि थाहा पाउनुहुन्छ। हामीले चाहिँ उहाँ अलिकति बाहिर पनि हुनुहुन्थ्यो, अनि हामी चाहिँ officially will do everything on 19।
हजुर,
हाम्रो जुन पनि अफिसियल प्रोग्राम हुन्छ त्यो 19th start हुन्छ हाम्रो।
त्यही अब सन्दीप दाई आफै एउटा ब्रान्ड हुनुहुन्छ, त्यति ठुलो प्लेयर हुँदा पनि प्रमोटिङमा पछाडि रहिरहेछ विराटनगर किङ्स भनेर अरू फ्यान्सहरूबाट पनि कुरा आइरहेछ। अनि के
अनि कुनै कुरा अलि लेट गऱ्यो भने अलि त्यसको रिजल्ट राम्रो हुन्छ होला, त्यही भएर हामी वेट गरिरहेको छौँ।
अनि हाम्रो पेज चाहिँ अलिकति अरू पेजहरूको कम्पेरिजनमा सोसियल मिडियामा एक्टिभ पनि त्यति देखिँदैन भन्ने कम्प्लेनहरू पनि धेरै फ्यान्समा आइरहेछ।
होइन, मैले भने नि अब जस्तै आज हामीले दाइलाई लियो, अब हामी 19मा अफिसियली हाम्रो सबै कुरा स्टार्ट हुन्छ, अनि त्यो पछि चाहिँ तपाईँले हेर्नुहुन्छ हामी कति एक्टिभ हुन्छौँ भनेर।
मेरो क्वेसन चाहिँ दया दाईलाई, इन्टरटेनमेन्ट सेक्टरकै भएर अब दया दाईलाई सोध्नुपर्ने छ। दाइ, मुभीमा पनि यति धेरै व्यस्त हुनुहुन्छ, अब यता पनि लाग्नु भएन, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
म खेल अथवा मैले अघि भने कि टाइम भन्ने कुरो चाहिँ आफूले चाहने कुरा रहेछ। मलाई सबभन्दा एनर्जी नै नभएको टाइममा पनि कुनै खेल, अहिले म बेलुका बेलुका प्रायः जस्तो ब्याडमिन्टन खेलिरहेको हुन्छु, केही नहुँदा म खेल भनेको चाहिँ त्यस्तो हो मेरो लागि चाहिँ होइन। काम अथवा त्यसले मैले अनुशासन सिकाउँछ, धैर्यता सिकाउँछ भने आफै प्रोसेसमा जाँदाखेरि झन् मजा आउँछ। म छु गोर्खामा हुन्छु, अघि मैले भनिसकेँ उहाँहरूलाई, गोर्खामा हुन्छु कहिले कहिले त्यो अहिले प्लान गरेर खेल हेर्नु चाहिँ आउने भन्ने कुरा छ। अरू कुरा त मैले मैदानमा खेल्नुपर्छ भन्ने छैन।
योभन्दा अगाडि पनि मैले तपाईँको खेल हेरेको थिएँ, जहाँ चाहिँ चितवनमा हजुरले गौतम बुद्ध अन्तर्राष्ट्रिय इन्टरनेसनल त्यो उसमा चाहिँ हजुरले खेल्नु भएको थियो है, धुर्मु सुन्तलीहरूको ग्राउन्ड पहिला चाहिँ मैले त्यहाँ तपाईँको गेम हेरेको थिएँ होइन। हजुरले चाहिँ कहिलेबाट चाहिँ क्रिकेटमा यति धेरै इन्ट्रेस्ट देखाउनु भयो कि अब कतिले चाहिँ अझै पनि इभन हामी अब अलिक सानो छँदा चाहिँ छक्का के हो चौका के हो हामीले बुझ्दैन थियौँ क्या। हजुरले चाहिँ कति पछि चाहिँ यो हुन्छ नि क्रिकेटको बारेमा बुझ्नुभयो?
मैले जब टियु मैदानमा पारसजीहरूले खेल्नुभएको सायद युएसँग होइन, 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 युएसँग हो क्या हो, एउटा म्याच भएको थियो, त्यो हेरेपछि हामीले जितेका थियौँ कि। त्यहाँ पछाडि चाहिँ हामीले त्यो जित कसरी, अब त्यस पछाडि चाहिँ बुझ्न थालेँ बिस्तारै, अब सोध्न थालेँ साथीभाइलाई। मैले पनि पहिला बुझ्दिनँ थिएँ, मैले भने नि अहिले पनि मैले धेरै त बुझ्दिनँ, मतलब वान डे T20 होइन, के थियो सिक्सको हङकङ सुपर सिक्सको के थियो त्यो बुझ्छु, तर अझै पनि टेस्टको अझै गाह्रो छ नि त धेरै कुराहरू। तर भनेको चाहिँ खेल छु, तर खेलभित्र क्रिकेट त यति कठिन कुरा हो रहेछ कि होइन, धेरै कठिन कुरा हो कि यो, जो चाहिँ खेल्नु पनि गाह्रो हो, हेर्नु त झन् यति नसा लाग्छ कि अब त्यो मैले क्रिकेट हेर्न थालिसकेपछि चाहिँ यति चाहिँ हो, मेरो छोराले क्रिकेट हेर्छ, मेरो दुईवटा बहिनी हो, दुईवटा बहिनीले कन्टिन्यू उनीहरूले नेपाली क्रिकेट चाहिँ हेरिरहेको, मैले हेर्नु थालेपछि चाहिँ मेरो श्रीमतीले नै अहिले हेर्नु थालेको छ।
दाइ, मैले यसमै सोधेँ ल, छोरालाई अब प्लेयर बनाउने कि एक्टर?
यो चाहिँ यस्तो छ, मैले मेरो अभिभावकले पनि मलाई त्यो प्रेसर दिनु भएन, अनि मैले पनि उनीहरूलाई त्यो प्रेसर दिन्न, यही बन भनेर उनीहरूले जे रोज्छन् त्यही हो।
दाइ, फर्स्ट टाइम खेल्दाखेरिको अनुभव कस्तो थियो क्रिकेट फर्स्ट टाइम?
के त्यो त उहाँले भन्नुभयो त के अरे अस्ति नै त्यो के अरे
उता चितवनमा।
त्यही हो फर्स्ट टाइम साथीभाइसँग खेल्नु भएको थियो
चितवनमा त्यही हो खेलेको, त्यही हो। त्योभन्दा अगाडि हो मेरो छ, त्यो चाहिँ कसरी खेल्छ भने थाहा नपाई खेलेको, थाहा पाएर खेलेको चाहिँ त्यो थियो।
दाइ, ब्याटिङ रोज्नुहुन्छ कि बलिङ?
के मैले अब मैले जान्ने भनेको अलिक खास चाहिँ जसलाई पनि खेल्नलाई पहिला सजिलो भनेको चाहिँ ब्याटिङै हुन्छ होला। अब त्यो चाहिँ समातेर यसो छुने भन्ने जस्तो सजिलो भएको भएर म कोसिस चाहिँ मलाई खास केही पनि आउँदैन, तर दुइटै चाहिँ गर्छु।
So thank you so much, everybody. That will be the end of the Q&A session.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।